विशेष गरी शिक्षक सेवा आयोगको प्राथमिक तह दोस्रो पत्रको नयाँ कक्षा लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। ल, आज हामी स्पेसली चाहिँ शिक्षक सेवा आयोग प्राथमिक तह दोस्रो पत्रको बारेमा पनि छलफल गर्छौँ। त्यसपछि हामी कन्टेन्ट बेस अगाडि बढाउँला है। अब जब हामी यो दोस्रो पत्रमा चाहिँ 10वटा इकाइ छन् भनेको हामीले बुझ्नुपर्छ। अक्षर बुझ्नुहुन्छ होइन? ल, बुझिन्छ बिस्तारै बिस्तारै है त। ल, जब हामी 10वटा इकाइ छन् भनेको बुझ्नुपर्छ। एकाइ एकमा हेर्नुहोस् त, एकाइ एकमा चाहिँ शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापनको बारेमा पढ्नुपर्छ। यसबाट चाहिँ हामीलाई एउटा लामो प्रश्न आउँछ है साथी, एउटा चाहिँ लामो प्रश्न आउँछ है, एउटा लामो प्रश्न आउँछ, यो बुझ्नुपर्छ हामीले। अनि अब एकाइ दुईमा जाउँ। एकाइ दुईमा चाहिँ अब बाल मनोविज्ञानको कुरा छ, हेर्नुहोस् त, बाल मनोविज्ञानको कुरा पढ्नुपर्छ। त्यसबाट चाहिँ एउटा चाहिँ छोटो प्रश्न आउँछ होइन, एउटा चाहिँ छोटो प्रश्न आउँछ, यो प्रश्न बुझ्नुपर्छ हामीले। अनि त्यसपछि नम्बर एकाइ तिनमा चाहिँ शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन भनेको छ, हेर्नुहोस् त, शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन भनेको छ। त्यसबाट पनि एउटा लामो प्रश्न आउँछ, एउटा चाहिँ लामो प्रश्न आउँछ, यसलाई पनि ख्याल गरौँ साथी है, एउटा लामो प्रश्न आउँछ यसबाट। त्यसपछि एकाइ चारमा चाहिँ नेपाली भाषा शिक्षण सबैभन्दा बढी अङ्कवार भएको कन्टेन्ट चाहिँ यो हो साथी, त्यो बुझिन्छ नि, सबैभन्दा बढी अङ्कवार भएको कन्टेन्ट चाहिँ यो हो है। नेपाली भाषा शिक्षणबाट चाहिँ एउटा छोटो होइन र एउटा चाहिँ र भन्छ है, र एउटा चाहिँ एउटा छोटो र एक लामो प्रश्न आउँछ है, लामो प्रश्न आउँछ, यो पनि बुझ्नुपर्छ। त्यसपछि एकाइ पाँचमा चाहिँ सामाजिक अध्ययन र मानव मूल्य शिक्षा भनेको छ, हेर्नुहोस् त, सामाजिक अध्ययन र मानव मूल्य शिक्षा भनेको छ। यसबाट पनि एउटा लामो प्रश्न आउँछ है, एउटा लामो प्रश्न आउँछ, त्यो बुझ्नुपर्छ हामीले। अनि अब एकाइ छमा जाउँ। एकाइ छमा चाहिँ अब अङ्ग्रेजी शिक्षण भनेको छ, हेर्नुहोस् त, अङ्ग्रेजी शिक्षण यसबाट पनि एउटा लामो प्रश्न आउँछ। त्यसपछि नम्बर सातमा जाउँ, गणित शिक्षण भनेको छ, हेर्नुहोस् त, गणित शिक्षण भनेको छ, यसबाट पनि चाहिँ एउटा लामो प्रश्न आउँछ। अनि एकाइ आठमा चाहिँ विज्ञान र प्रविधि शिक्षण, विज्ञान र प्रविधि शिक्षण भनेको छ होइन, यसबाट पनि एउटा लामो प्रश्न आउँछ, यसबाट पनि एउटा लामो प्रश्न आउँछ साथी। अनि हामी हेर्नुहोस् त, एकाइ नौमा चाहिँ स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कला है, शिक्षा तथा सृजनात्मक कलाबाट चाहिँ हेर्नुहोस् त, त्यसमा चाहिँ प्रश्न यो भनेको के छोटो प्रश्न साथी है, यो छोटो प्रश्न आउँछ है। त्यसको मतलब एउटा 5 पूर्णाङ्क अर्को 5 पूर्णाङ्क है साथी, भन्न खोजेको कुरो बुझिन्छ होइन? अनि एकाइ दसमा चाहिँ भाषा र पाठ्यक्रम भनेको छ होइन, भाषा स्ल्यास पाठ्यक्रम भनेको छ, त्यसबाट चाहिँ एउटा लामो प्रश्न आउँछ। यसरी हाम्रो अङ्क भाषा यसरी विभाजन गरेको छ है त। अब त्यो मध्ये यो 1 2 3 4 5 6 भनेको चाहिँ हेर्नुहोस् त, यो 1 2 3 4 5 6 भनेको चाहिँ यो खण्ड क हो साथी, कुरो बुझिन्छ नि, खण्ड क को कुरा छ यो भनेको। अनि यो 6 7 8 9 10 भनेको चाहिँ खण्ड ख को कुरा छ है। अब यो खण्ड क का विषयवस्तुको उत्तर चाहिँ तपाईँहरूले एउटा उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ, बुझ्यो होला नि साथी। र यो खण्ड खका यी 6 7 8 9 10 का प्रश्नहरूको उत्तर चाहिँ अर्को उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ है। खण्ड क को एउटा उत्तर पुस्तिकामा र खण्ड खको चाहिँ अर्को उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। यसरी तपाईँ लेख्न सक्नुभयो भने बल्ल बल्ल तपाईँको चाहिँ कपी भ्यालिड हुन्छ है। ल, अब हामीले पढ्नुपर्ने जम्मा जम्मी एकाइ कति राख्छौँ? 10वटा एकाइ। शैक्षणिक योजना कक्षा व्यवस्थापन, त्यसबाट एउटा लामो प्रश्न आउने भयो। अनि बाल मनोविज्ञान एउटा छोटो प्रश्न उत्तर आउने भयो होइन, सँगै छोटो एकाइ पनि हो यो भनेको। अनि चाहिँ एकाइ तिनमा चाहिँ शिक्षण विद्या विद्यार्थी मूल्याङ्कन भनेको छ, यसबाट पनि चाहिँ तपाईँहरूलाई एउटा लामो प्रश्न आउँछ। एकाइ चारमा चाहिँ नेपाली भाषा शिक्षा भनेको छ, यसबाट चाहिँ एउटा चाहिँ छोटो प्रश्न र एउटा चाहिँ लामो उत्तरात्मक प्रश्न आउँछ। अनि अब चाहिँ एकाइ पाँचमा सामाजिक अध्ययन र मानव मूल्य शिक्षा भन्ने छ, यसबाट चाहिँ एउटा लामो प्रश्न आउँछ, हेर्नुहोस् त। अनि अङ्ग्रेजी, गणित, विज्ञान सबै शिक्षाबाट दुईवटा लामो लामो क्वेसन आउँछन् हो। र यो स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कलाबाट चाहिँ दुईवटा प्रश्न आउँछ, दुईटै 5 5 पूर्णाङ्कका हुनेछ, छोटो प्रश्न हुनेछ। र अन्तिमको यो भाषा पाठ्यक्रम भन्ने टपिकबाट चाहिँ एउटा लामो प्रश्न तपाईँहरूलाई इक्जाममा सोधिनेछ है त। ल, यसमा केही कन्फ्युजन छ, यसमा केही जिज्ञासा छ भने तपाईँ सोध्न सक्नुहुनेछ है, म तपाईँले अन्तिममा पनि सोध्न सक्नुहुन्छ। ल, अब हामी एकाइ एकबाट शब्द गरौँ है त। सुन्नुभएको छ साथी? ल, अब एकाइ एकबाट शब्द गरौँ है त। एकाइ एकबाट शब्द गरौँ। एकाइ के छ त हामीले पढ्नुपर्ने? शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन भनेको छ। हेर्नुहोस् त, शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन भनेको छ। यो टपिकबाट हामी सुरुवात गर्छौँ। चार टपिक पढ्नुपर्छ है। हेर्नुहोस् त, 1.1मा के भनेको छ भन्दा चाहिँ शैक्षणिक योजना भनेको छ, शैक्षणिक योजना भनेको छ। अनि 1.2मा चाहिँ शैक्षणिक व्यवस्थापन भनेको छ, व्यवस्थापन भनेको छ है। अनि 1.3मा चाहिँ शैक्षिक सामग्री र, हेर्नुहोस् त, सामग्री र शैक्षिक सुधार भनेको छ है। मेन टपिक हुन्छ है। हेर्नुहोस् त, शैक्षिक सुधार भनेको छ, एकाइ एकभित्र पनि पढ्नुपर्ने टपिक है त्यो साथी। र अब 1.4मा चाहिँ विद्यालय समुदाय सम्बन्ध, हेर्नुहोस् त, विद्यालय समुदाय सम्बन्ध भनेको। अब हामीले एकाइ एकमा चाहिँ यति चारवटा टपिकहरूको बारेमा विस्तृत रूपमा पढ्नुपर्छ है। इक्जाममा चाहिँ एकदम ट्याक्क मिल्ने खालको एकदम उत्कृष्ट लेखन सिप पालन गरेर हामीले यो कुराहरू अर्को क्लासबाट सुरुवात गर्छौँ। ल, अब हामी यो 1.1 को बारेमा छलफल गर्छौँ है त। ल, शैक्षणिक योजना भनेको के त त्यसो भने हेर्नुहोस् त, शैक्षणिक योजना भनेको के, त्यसको बारेमा पनि छलफल गर्छौँ। अब म तपाईँलाई भन्दै आएको छु, हामीले जुनसुकै उत्तर लेख्दाखेरि चाहिँ माथि चाहिँ एउटा शीर्षकीकरण गर्छौँ होइन, शीर्षकीकरण गर्छौँ र त्यो शीर्षकीकरण गरिसके पश्चात त्यो टपिकको बारेमा मुख्य कुरालाई एकदम सुलगाएर मिलाएर लेख्छौँ, के पोइन्ट लेख्छौँ के साथी, बुझ्नुहुन्छ नि। अब यो शैक्षणिक योजनाको बारेमा के पोइन्ट लेख्नुहोस् ताकि सबै उत्तरको एउटा समरी त्यसले बोकोस् के साथी। ल हेर्नु त, अब यसको के पोइन्ट के लेख्नु भने शैक्षणिक योजनाको सार, शैक्षणिक योजनाको सार विद्यार्थीको सिकाइ प्रमुख आधार, विद्यार्थीको हो। यस्तो के पोइन्ट तपाईँहरूले प्रत्येक उत्तरको माथि लेख्नुपर्छ। ल हेर्नुहोस् त, शैक्षणिक योजनाको सार विद्यार्थीको सिकाइ प्रमुख आधार भनेको हामीले के पोइन्ट यसमा माथि लेख्नु पर्यो है त। ल, अब त्यसो भने अब शैक्षणिक योजना भनेको के त त्यसो भने, ल यसको मैले यहाँनिर देख्छु, हेर्नुहोस् त, शैक्षिक योजना, शैक्षणिक योजना भन्न मैले यहाँनिर यस्तै देखेँ है त। अब तपाईँले यस्तो बक्स बनाइदिनुहोस् यसरी, सुन्नुभएको छ, यस्तो बक्स बनाउनुहोस् तपाईँले है त। ल, अब शैक्षिक योजना भनेको के हो त? यो भनेको चाहिँ अब सिकाउनका लागि गरिएको पूर्व तयारी हो। हेर्नुहोस् त, सिकाउनका लागि गरिएको पूर्व तयारी हो भन्ने कुरा बुझ्नु पऱ्यो है। हेर्नुहोस् त के रहेछ अरे, सिकाउनका लागि गरेको पूर्व तयारी शैक्षणिक योजना हो है। यसलाई अर्को शब्दमा चाहिँ अध्यापन योजना पनि भन्ने गरिन्छ है। हेर्नुहोस् त, अध्यापन योजना पनि भन्ने गरिन्छ अर्को शब्दमा। यस्तो फिगर बनाउनुहोस् है तपाईँहरूले पनि, यस्तो फिगर बनाउनुहोस् है त। यसमा चाहिँ अब शैक्षिक योजनामा चाहिँ यसमा अब शिक्षक र विद्यार्थीका, शिक्षक हेर्नुहोस् त, शिक्षक र विद्यार्थीका कार्यकलाप समावेश हुन्छ, कार्यकलाप, शिक्षक विद्यार्थीका कार्यकलाप समावेश हुन्छ हो। अनि यो भनेको चाहिँ शिक्षण सिकाइको मार्गदर्शक योजना पनि हो। हेर्नुहोस् त, शिक्षण सिकाइको मार्गदर्शक योजना, मार्गदर्शक योजना पनि हामीले भन्छौँ है। शिक्षण सिकाइको मार्गदर्शक योजना पनि यो भन्छौँ साथी। अब यसमा चाहिँ शिक्षणीय उद्देश्य हेर्नु त, शिक्षणीय विषय, शिक्षणीय विषय अनि उद्देश्य अनि सामग्री अनि विधि, मूल्याङ्कन समावेश हुन्छ है, मूल्याङ्कन समावेश हुन्छ यसमा। हेर्नुहोस् है, हेर्नुहोस् त। अब यसमा समावेश हुने कुरा भनेको चाहिँ यो उपलब्धिमूलक प्रभावकारी सिकाइको आधार हो यो है। यसलाई पनि यसरी लेख्न सक्छौँ। यसले चाहिँ अब शिक्षक र शिक्षण प्रक्रियालाई, शिक्षक र शिक्षण प्रक्रियालाई है, यसले शिक्षक र शिक्षण प्रक्रियालाई मार्गदर्शन गर्छ भन्न सक्छौँ। यो शैक्षणिक योजना भनेको स्पेसली चाहिँ विषय शिक्षकले निर्माण गर्छ। हेर्नुहोस् त, विषय शिक्षकले निर्माण गर्ने, हेर्नुहोस् त, विषय शिक्षकले निर्माण गर्ने यो हो साथी है त। विषय शिक्षकले निर्माण गर्छन् भन्ने कुरा पनि हामी खाएनौँ है। अनि यसमा चाहिँ शैक्षणिक कार्यकलापहरूको एकीकृत रूप पनि भन्छ यसलाई हामीले। हेर्नुहोस् त, शैक्षणिक कार्यकलापको एकीकृत रूप पनि भन्ने गर्छ यसलाई। ल, अब शैक्षणिक योजना भन्दा हामीले यति कुराहरू लेख्न सक्यौँ भने इक्जामको लागि मजाले पुग्छ। ल हेर्नुहोस् त, मैले यसलाई ट्याक्क बिच भागमा लेखाएको छु, माथिको की पोइन्ट सहित आएको छ। ल देख्नुहुन्छ, माथिको की पोइन्ट सहित आएको छ। इक्जाममा तपाईँहरूले चाहिँ यस्तै गरी लेख्नु पर्छ साथी है। ल देख्नु भएको छ साथी? र यसमा अब अरू केही कुरा पनि थप्न सक्छौँ तपाईँले थप्ने हो भने। देख्नु भएको छ, बुझ्नु भएको छ? यदि अर्को थप्ने हो भने चाहिँ यहाँ लेख्नुहोस् ल, यो भनेको चाहिँ अब एउटा सिक्ने र सिकाउने योजना हो, सिक्ने र सिकाउने योजना हो साथी। यो भनेको ल एउटा थप्ने योजना थप्नुहोस्, सिक्ने र सिकाउने योजना हो है त। अब यसको प्रयोक्ताको गौँ त, प्रयोक्ता पनि थप्नुहोस् ल। यसको प्रयोक्ता भनेको प्रयोग गर्ने व्यक्ति के साथी? प्रयोक्ता भनेको चाहिँ शिक्षक र विद्यार्थी है, शिक्षक र विद्यार्थी यसका चाहिँ प्रयोक्ता हुन् है त। त्यो थप्ने त पनि थप्नुहोस्। हेर्नुहोस् त, मैले भर्खर लेखेँ यहाँ, यो शैक्षणिक योजनाको प्रयोक्ताको भन्दा शिक्षक र विद्यार्थी हुन्। र यो शैक्षणिक योजना भनेको चाहिँ एउटा सिक्ने र सिकाउने योजना हो पनि हामीले भन्न सक्छौँ साथी है त। तर केही छेकिएको भए फेरि मैले माथि सारेपछि हेर्नुहोस् है ल, हो भने कता थप्नुहुन्छ तपाईँले थप्नुहोस् ल। यसमा एउटा उदाहरण पनि थप्दा हुन्छ है। यसमा एउटा धर्म यसरी तल तान्नुहोस्। अब वार्षिक शैक्षणिक योजना, होइन, अर्को चाहिँ अब इकाइ योजना, अर्को चाहिँ अब दैनिक पाठ्य योजना, शैक्षणिक योजना हुन् भन्ने कुरा बुझाउन माथिबाट थप्न सक्नुहुन्छ है। ल, अब यसको आवश्यकतामा जाउँ, शैक्षणिक योजनाको आवश्यकता जाउँ है साथी। शैक्षणिक योजनाको एउटा की पोइन्ट लेख्नै पर्छ, त्यो मेरो सिद्धान्त है, की पोइन्ट है त। जस्तो शैक्षणिक योजना किन बनाउने त, किन आवश्यक छ त, यसको महत्त्व के छ त भन्ने कुरा हामीले एउटा पोइन्टमा लेख्नु पर्छ। हेर्नुहोस् त, अब प्रभावकारी सिकाइका लागि शैक्षणिक योजना भनौँ है, प्रभावकारी सिकाइका लागि शैक्षणिक योजना भन्छ। यसरी शैक्षणिक योजना हेर्नुहोस् है। ल, त्यो चाहिँ के पोइन्ट यसरी कतिको सेन्टर भागमा लेख्ने सक्ने है। ल, सेन्टर भागमा यसरी लेख्नु। ल, अब यसको महत्त्व किन छ त, यसको आवश्यकता किन छ त, महत्त्व भनेर लेखे पनि हुन्छ है त। ल, अब नम्बर 1मा हेरौँ, पाठ्यक्रमका तहगत सक्षमता वा चाहिँ कक्षागत सिकाइ उपलब्धि। हेर्नुहोस् त, कक्षागत सिकाइ उपलब्धि पुरा गर्न है त। हेर्नुहोस् त, पाठ्यक्रमका तहगत सक्षमता अथवा कक्षागत सिकाइ उपलब्धि पुरा गर्ने यसको महत्त्व छ भन्न सक्छौँ है त। नम्बर 2मा चाहिँ अब सिकाइ प्रक्रियालाई उद्देश्यमूलक, जीवन्त र प्रभावकारी बनाउन यसको महत्त्व छ भन्न सक्छौँ साथी। अनि नम्बर 3मा जाउँ, उपलब्ध स्रोत साधन तथा जनशक्तिको उपयोग गरी तथा जनशक्तिको उपयोगबाट उच्चतम प्रतिफल हासिल गर्ने। हेर्नुहोस् त, उच्चतम सिकाइ उपलब्धि हासिल गर्न, सिकाइ उपलब्धि हासिल गर्न पनि यसको महत्त्व छ भन्न सक्छ है त। हेर्नुहोस् त, उपलब्ध स्रोत साधन तथा जनशक्तिको उपयोगबाट उच्चतम सिकाइ उपलब्धि हासिल गर्नको लागि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छ साथी है। नम्बर 4मा अब विद्यार्थीमा ज्ञान, सिप, धारणा होइन, अर्को मूल्य, ज्ञान, सिप, धारणा, मूल्य र व्यवहारको विकास गर्ने, व्यवहारको विकास गर्नका लागि पनि शैक्षणिक योजनाको महत्त्व छ भन्न सक्छौँ साथी है। अब नम्बर 5मा जाउँ, विषयवस्तु अनुकूल उद्देश्य, विधि तथा मूल्याङ्कन प्रविधि चयन गर्न, मूल्याङ्कन प्रक्रिया चयन गर्नका लागि पनि यसको महत्त्व छ, आवश्यकता छ भन्न सक्छौँ साथी है। मूल्याङ्कन प्रक्रिया चयन गर्नका लागि पनि यसको आवश्यकता छ भन्न सक्छौँ है। विषयवस्तु अनुकूल उद्देश्य, सामग्री, विधि अथवा मूल्याङ्कन प्रक्रिया चयन गर्ने यसको महत्त्व छ भन्न सक्छौँ होइन। अनि तोकेको समयमा चाहिँ शिक्षण सम्पन्न गर्नका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी हो। अनि शिक्षक र सिकाइ प्रक्रियालाई यसले आवश्यक मार्गदर्शन गर्छ, त्यसलाई पनि ख्याल गर्नु साथी। शैक्षिक योजनाको प्रयोग गरियो भने चाहिँ हाम्रो शैक्षिक क्षतिलाई पनि न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई पनि ख्याल गर्नु साथी हो। अनि चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि पनि स्वतः वृद्धि भइहाल्छ होइन, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि भइहाल्छ र चाहिँ सिकाइ प्रक्रियालाई नियमित बनाउँछ, सरल बनाउँछ, जीवन्त बनाउँछ र अर्थपूर्ण बनाउँछ। त्यसैको लागि चाहिँ शैक्षणिक योजनाको महत्त्व छ भन्न सकिन्छ है। ल ठिक छ। अब एउटा क्वेसन के पनि सोधिन सक्छ भने तपाईँहरूलाई विद्यालय शिक्षा प्रणालीमा के कस्ता शैक्षिक योजनाहरू बनाइन्छन्, सूची बनाउँदै भनेर केही क्वेसन जोड दिन सक्छ है। त्यो कुरा पनि म थोरै तपाईँलाई यहाँनिर सेयर गर्छु। हेर्नुहोस् त, विद्यालय तहमा निर्माण गरिने शैक्षणिक योजना है त, के कस्ता निर्माण गरिन्छ नि त। नम्बर 1मा हेरौँ, नम्बर 1मा हेरौँ, वार्षिक कार्यतालिका हो, वार्षिक कार्यतालिका एउटा है। अरू चाहिँ दैनिक समय तालिका, दैनिक समय तालिका दुईटा हो। नम्बर 3मा चाहिँ वार्षिक कार्ययोजना अथवा यसलाई हामी चाहिँ वार्षिक शैक्षणिक योजना पनि भन्छौँ है। वार्षिक शैक्षणिक योजना पनि भन्छ है, वार्षिक शैक्षणिक योजना पनि भन्छ है त। अनि नम्बर 4 मा जाउँ, एकाइ योजना, एकाइ योजना, यस्ता योजनाहरू विद्यालयमा बनाइन्छ। नम्बर 5 मा जाउँ अर्को चाहिँ दैनिक पाठ योजना, हेर्नुहोस् त, दैनिक पाठ योजना हो। र अर्को नम्बर 6 नम्बरमा छ शिक्षण सुधार योजना, हेर्नुहोस् त, शिक्षण सुधार योजना हो। यति योजनाहरू चाहिँ विद्यालय तहमा शैक्षणिक योजनाको रूपमा बनाइन्छ। हेर्नुहोस् त, के के अरे? वार्षिक कार्यतालिका, दैनिक समय तालिका, वार्षिक कार्ययोजना अथवा वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ्य योजना र शिक्षण सुधार योजना, यस्ता चाहिँ विद्यालय शिक्षा प्रणालीमा बनाइने शैक्षणिक योजनाहरू। यो मध्ये यो दुईटा चाहिँ प्रहरले बनाउने हो साथी, त्यो पनि लेख्नु यतापट्टि हो। र यो सबै चाहिँ विषय शिक्षकले बनाउने हो है, विषय शिक्षकले बनाउने भन्ने कुरा बुझ्नु पर्यो है त। हेर्नुहोस् त, कसले बनाउने रहेछ यो? विद्यालय तहमा निर्माण गर्ने शैक्षिक योजनाहरू विभिन्न 6 प्रकारका छन् होइन, 6वटा छन् हो। त्यो मध्ये अब वार्षिक कार्यतालिका र दैनिक कार्यतालिका चाहिँ प्रहरले बनाउँछ, त्यसमा शिक्षकले आवश्यक सहयोग गर्न सक्छन् हो। र त्यसपछि वार्षिक कार्ययोजना, इकाइ योजना, दैनिक पाठ्य योजना र शिक्षण सुधार योजना चाहिँ यो सम्बन्धित शिक्षण गर्ने विशेष शिक्षकले बनाउने हो है, सम्बन्धित विशेष शिक्षकले बनाउँछ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, अब हामीले यिनै योजनाको बारेमा प्रत्येक टपिकको बारेमा छलफल गर्छौँ है त। हेर्नुहोस् त, यिनै 6 टपिकको बारेमा हामीले छलफल गर्छौँ। ल, अब हामी यो वार्षिक कार्यतालिकाको बारेमा छलफल गरौँ है त। ल, वार्षिक कार्यतालिकाको बारेमा छलफल गरौँ है त। यो वार्षिक कार्यतालिका भनेको के त? ल, त्यसको बारेमा थोरै छलफल गरौँ। ल, अब माथिको की पोइन्ट के लेखेर भन्नुहोस् त एकपटक। ल, अब हेर्नुहोस् त, एउटा की पोइन्ट के लेखौँ भने विद्यालयका समग्र कार्यक्रमको कार्यकलापहरूको, विद्यालयका समग्र कार्यकलापहरूको प्रतिनिधित्व गर्ने योजना है, प्रतिनिधित्व गर्ने योजना। म तपाईँलाई स्याम्पल उत्तर पनि लेख्न सिकाउँछु है, राख्नुहोस्। नियमित रूपमा क्लासमा सहभागी हुनु होइन, नियमित रूपमा क्लासमा सहभागी हुनु पर्यो। पहिले चाहिँ कन्टेन्ट नपढ्दै उत्तर कसरी लेख्ने होला भनेर तनाव गरेर ल्याउनु पर्दैन, सुन्नुभएको छ नि साथी? पहिला हामी कन्टेन्ट जान्ने, कन्टेन्ट जानेपछि एक्जाममा आउने सम्भावित प्रश्नहरूको बारेमा हामीले उत्तर लेख्ने प्याटर्न सहित ढाँचासहित म तपाईँलाई सिकाउनेछु। अहिले चाहिँ के पोइन्ट लेख्ने सिक्नुहोस् पहिला है। हेर्नुहोस् त, विद्यालयका समग्र कार्यकलापहरूको प्रतिनिधित्व गर्ने योजना भनेको चाहिँ वार्षिक कार्यतालिका हो भन्ने कुराहरू बुझ्नु पर्यो है त। अब यसका बारेमा दुई चारवटा पोइन्टका कुराहरू लेखौँ है त। हेर्नुहोस् त, अब कुनै एक शैक्षिक सत्रमा, विद्यालयमा सञ्चालन गरिने, विद्यालयमा सञ्चालन गरिने सम्पूर्ण कार्यहरूको सम्पूर्ण कार्यहरूको इतिहास होइन, कार्यहरूको समष्टि रूपलाई हेर्नुहोस् त, समष्टि रूपलाई वार्षिक कार्यतालिका भनिन्छ, वार्षिक कार्यतालिका भनिन्छ है त। यो कुरा पनि ख्याल गर्नुपर्छ। अनि यसलाई अर्को शब्दमा कार्यपात्रो पनि भनिन्छ है, हेर्नुहोस् त, कार्यपात्रो पनि भनिन्छ यसलाई है त, कार्यपात्रो पनि भनिन्छ भन्ने कुरा पनि ख्याल गर्नु। यो चाहिँ अब अन्य शिक्षकको सहयोगमा हेर्नुहोस् त, अन्य शिक्षकको सहयोगमा प्रधानाध्यापकले बनाउँछ। हेर्नुहोस् त, प्रधानाध्यापकले बनाउने भन्ने कुरा ख्याल गर्नु है त। कसले बनाउँछ हेर्नुहोस् त, अन्य शिक्षकहरूको सहयोगमा चाहिँ प्रधानाध्यापकले बनाउँछन् भन्ने कुरा बुझ्नु। यसमा अब चाहिँ एक शैक्षिक सत्रमा भनौँ न है, एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सम्पूर्ण कार्यकलापहरू समावेश गरिन्छ है। हेर्नुहोस् त, सम्पूर्ण कार्यकलापहरू यसमा समावेश गरिन्छ भनेर पनि बुझ्नु है। यसमा अब विद्यार्थी, शिक्षक, प्र अर्को विवेश चाहिँ अब सिअस भनौँ है छोटकरीमा, शिक्षक, अभिभावक सङ्घ र शैक्षिक सरगरहरू र शैक्षिक सरोकारवालाहरूको कार्यक्रम समावेश गरिएको हुन्छ, कार्यक्रम समावेश गरिएको हुने भनेर पनि ख्याल गर्नुपर्छ है त। अब यसले विद्यालय, यसलाई चाहिँ हेर्नुहोस् त, यसले विद्यालयका सम्पूर्ण कार्यकलापको प्रतिनिधित्व गर्ने भएकाले हेर्नुहोस् त, प्रतिनिधित्व गर्ने भएकाले यसलाई प्रतिनिधिमूलक योजना पनि भन्ने गरिन्छ है। हेर्नुहोस् त, प्रतिनिधिमूलक योजना भनिन्छ भनेको, प्रतिनिधिमूलक योजना पनि भनिन्छ है त। यो शैक्षणिक योजनाको जननी हो। यति कुरा पछि लेख्नु होला। र यति कुरा तपाईँले यसको लेख्नुहोस् है।
अब यसको थोरै स्वरूप प्रस्तुत गर्छु तपाईँहरूलाई है। अब यसको बिचमा चाहिँ वार्षिक कार्यतालिका भनेर लेख्नुहोस् हो, बिचमा है। हेर्नुहोस् त के लेख्ने अरे, कपीको बिचमा लेख्नुहोस् नि तपाईँहरूले, वार्षिक कार्यतालिका भनेर लेख्नुहोस्। ठुलो हेर्नु भयो कि वार्षिक कार्यतालिका भनेर यस्तो हेर्नुहोस् है, यस्तो फिगर बनाएर चाहिँ है त। अब यो भन्नु चाहिँ यसले विद्यालयका कार्यक्रमको प्रतिनिधित्व गर्छ। हेर्नुहोस् त, विद्यालयका सम्पूर्ण कार्यको प्रतिनिधित्व गर्छ, प्रतिनिधित्व गर्ने योजना भनेर हामीले चिन्छौँ साथी है। विद्यालयका सम्पूर्ण कार्यक्रमको प्रतिनिधित्व गर्ने योजना भनेर चिन्छौँ। यसलाई अर्को शब्दमा चाहिँ वार्षिक कार्यपत्र पनि भन्ने गरिन्छ है। हेरौँ त, वार्षिक कार्यपत्र पनि भन्ने गरिन्छ अर्को शब्दमा है। यो भन्नु चाहिँ एउटा अब शैक्षणिक योजनाको जननी पनि हो। हेर्नुहोस् त साथी, शैक्षणिक योजनाको जननी पनि भन्छ, किनकि यही योजनाहरूले भन्दा अरू योजनाहरू बन्छ है। यस्तो फिगर बनाइदिनुहोस् होइन। यसको समय भनेको कति हो त? यसको समय हेर्नुहोस् त, यसको समय कति हुन्छ? यसको समय चाहिँ एक शैक्षिक सत्र। हेर्नुहोस् त, एक शैक्षिक सत्र यसको समय हो मुख्य गरी हो। त्यसलाई पनि ख्याल गर्नु साथी। यसको निर्माताको त निर्माता भनेको चाहिँ प्र है, निर्माता को रहेछ, प्र रहेछ। यसलाई हामी चाहिँ अर्को शब्दमा चाहिँ शैक्षणिक कार्यकलापको व्यवस्थापक पनि भन्छ है। हेर्नुहोस् त, शैक्षणिक कार्यको व्यवस्थापकीय योजना, व्यवस्थापकीय योजना पनि भन्ने गर्छ, शैक्षणिक कार्यकलापको व्यवस्थापकीय योजना पनि भन्छ है त। यसमा चाहिँ कार्य सञ्चालनको समय उल्लेख गरिएको हुन्छ है त। हेर्नुहोस् त, कार्य सञ्चालनको समय उल्लेख गरिन्छ, यसमा समय उल्लेख गरिन्छ। यो फिगर पनि तपाईँले जान्नुहोस् है त। हेर्नुहोस् त, पुरै देख्नु भएको छैन, देख्नु भएको छैन? ल अब हेर्नुहोस्, पुरै देखिएको छैन, माथिदेखि तलसम्म 1 2 3 4 5 6 7 वटा पोइन्ट लेखाएको छौँ हामीले। अझ एउटा यतातिर लेखौँ है। यसलाई हामी चाहिँ विद्यालयको ऐना पनि भन्छ, विद्यालयको ऐना पनि भन्छ यसलाई हामीले। यो 8वटा पोइन्ट तपाईँले इक्जाममा यस्तै फिगर बनाएर लेख्नु होला, अलि राम्रो है। कन्टेन्ट यही मिसाएर होइन, कन्टेन्ट यही मिसाएर लेख्नु ल। समय पनि हाम्रो भरिसकेको रहेछ साथी होइन। ल हुन्छ, वार्षिक कार्यतालिकालाई हामी चाहिँ विद्यालयका सम्पूर्ण कार्यको प्रतिनिधित्वमूलक योजना पनि भन्ने गर्छौँ। यो एउटा चाहिँ समग्र शैक्षणिक योजनाको जननी पनि हो, किनकि यही वार्षिक कार्यतालिकाकै आधारमा अन्य योजनाहरू बनाइन्छन्। वार्षिक शैक्षणिक योजना, इकाइ योजना, दैनिक पाठ्यक्रम बनाइन्छन्। यसको समय भनेको एउटा शैक्षिक सत्र हो। सामान्यतया वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मका सम्पूर्ण कार्यकलापहरू यसमा समावेश गरिएको हुन्छ। यो चाहिँ प्रहरले बनाउँछ साथी हो, प्रहरले बनाउँछ। यसलाई चाहिँ शैक्षणिक कार्यको व्यवस्थापकीय योजना पनि भन्ने गर्छौँ यसलाई हामीले है। यसमा चाहिँ अब कुन काम कहिले गर्ने गर्ने भनेर समय उल्लेख गरिएको हुन्छ हो साथी। अनि यसो चाहिँ यसलाई हामीले विद्यालयको ऐना पनि भन्ने गरिन्छ है, विद्यालयको ऐना पनि भन्ने गरिन्छ।